पूर्णमा हार्दिक नमस्कार। म निशा न्यौपाने थापा। फरक विषयवस्तु, फरक ढङ्गका भिडियोहरू लिएर म फेरि पनि उपस्थित भइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मैले आज दिनभरि दैनिक क्रियाकलाप अथवा गाउँले जीवनमा भोगिने जीवनयापनका केही तस्बिरहरू, केही क्लिपहरू हजुरमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। माया गरिदिनु होला, साथ दिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। धन्यवाद।
तान्नु तान्नु तान्नु। एक्लै जोत्दै हुनुहुन्छ उहाँ चाहिँ। सजिलो छ,
एकदम।
कम्फर्टेबल फिल भइरहेछ नि, कम्फर्टेबल छ नि।
यहाँभन्दा फिल हुने ठाउँ
अनि तेजु अङ्कल त आउनै भएन त।
आउनुहुन्छ होला।
हाम्रो टाइगर पनि हामीसँगै छ। हामीले चाहिँ गएको पुसमा, माघमा होला, माघमा टमाटरको बिरुवा राखेको थियौँ। त्यो रोप्नको लागि चाहिँ यहाँ ठाउँ यत्रो भएको छ। म भरे अर्को भिडियोमा तपाईँहरूलाई दल पनि देखाउँछु होइन, बिउ कत्रो भएको छ भने देखाउँछु। हाम्रो मेहनती भाइ चाहिँ बोकेको बोकै हुनुहुन्छ मल होइन। हाम्रो टाइगर पनि आएको छ। हामीले धान फलाएर खाने खेत हो यहाँ, यहाँबाट यहाँ हेर्नु न बाटो त्यो नजिकै छ, यहाँ नजिकै छ। अनि यहाँ झोलुङ्गे पुल देखिँदैन क्या, यो चाहिँ नेपालको तेस्रो लामो झोलुङ्गे पुल हो। मैले पटक पटक भिडियोमा तपाईँहरूलाई पनि भन्ने गरेको छु। र यहीँदेखि थोरै मुनतिर यहाँ तलतिर अर्को हाम्रो सानो झोलुङ्गे पुल पनि छ होइन। भिडियो चाहिँ कस्तो आइरहेको छ मैले घामले केही देखिरहेकै छुइनँ। अनि म चाहिँ यहाँ अमेरिकानो टोपी लाउँदैछु। काम गरेको छैन यसले चाहिँ नभन्नु नि गाइस, एकछिन यसो अपडेट दिनको लागि मात्र हो मैले भिडियो गरेको। मेरो टोपी उडाएर भाइले चाहिँ तान्नु हुँदैछ होइन। मिस्टर थापा चाहिँ गाईको मल लगाउँदै हुनुहुन्छ यसरी। हामीले चाहिँ यसरी ड्याङ बनाएर सुर्र मल खसाएर यसलाई पुरेर अनि रोप्ने निर्णय गरेको छौँ।
यिनले चाहिँ यहाँ मल हाल्दैछिन्।
के को मल हो?
आज मैले यिनलाई साउदी अरबबाट मगाएको।
साउदी अरबबाट मगाएको मल लगाउँदैन, मल लगाउन होइन, स्कुल पनि जान नदिइराखेको। आज चाहिँ
कामको दिन के को स्कुल भनेर मैले।
त्यो चाहिँ काम गर्न गएको होइन त म, भन्नु त कि मेरो कामको मेहनतको कदर छैन।
छ। ल राम्ररी गर्नु।
हाम्रो चाहिँ आधुनिक हलोले यसरी सानो सानो यस्तो कुलो बनाएर हामी मल हालेर टमाटर रोप्ने ठाउँ बनाउँदैछौँ। हाम्रो भाइ र मैले चाहिँ त्यहाँ मल उठाएको छौँ, बेल्चाले बोरामा हालेको छौँ होइन। उहाँ चाहिँ मल ओसार्दै हुनुहुन्छ। अनि यता हुनुहुन्छ हाम्रो मिस्टर थापा, कुलो बनाउँदै हुनुहुन्छ। हाम्रो बडा मल हाल्दै हुन्छ, सरकारी मल भन्छ होइन बडा, सरकारी मल लगाउँदै, रासायनिक मल। के भन्नु अरे? उता हाम्रो चाहिँ कोरियादेखि हामीले चाहिँ मान्छे झिकाएको छौँ होइन,
यो कोरियनहरूसँग काम गर्न लास्ट गाह्रो यार।
धेरै गाह्रो। म चाहिँ यता छु, आफू त यस्ता देखाउनु पर्ने यहाँ यता छु, म देखाइहाल्छु नि यसरी। हाम्रो चाहिँ चिया खाने बेला भएको छ। यहाँ एउटा गरा चाहिँ हामीले गरिसक्यौँ। यो एउटा गरालाई चाहिँ 2 घन्टा लाग्यो ठाउँ बनाउन पनि। हामी यहाँ फटाफट नाली बनाएर मल हालेर, मल हाल्ने नाली बनाउन चाहिँ बसिसक्नुभयो। यहाँ गर्दै हुनुहुन्छ, यहाँ मल पुर्दै हुनुहुन्छ दुईजनाले, देख्न सक्नुहुन्छ दुईजनाले मल पुर्दै हुनुहुन्छ। हाम्रो चाहिँ चिया खानालाई बस्ने बेला भएको छ। हाम्रो हलो तान्ने दुईजना पर बस्नुभएको छ, यो देख्न सक्नुहुन्छ, त्यहाँनिर बस्नुभएको छ। चिया खानको लागि म गिलास चिया लिएर जाँदैछु। थर्मसमा चिया ल्याएको छु मैले चाहिँ।
यो अलिक सानो छ क्या राम्रो।
20को बेच्ने,
योभन्दा अलिकति ठुलोमा 40को, त्यो पनि अझै ठुलो भयो होला कि
यसमा।
यति चिया चाहिँ 20कै हो?
अँ, भरि छैन, ट्याक्कै हो।
ए नि त म अड्कल पाउँदिनँ नि त अलिक। अब छेत्रीकी छोरी, छेत्रीकी बुहारी।
अँ, फेरि यस्तो नि त, अब
भाइ साहबको के छ भन्नु यो विषयमा?
अरू कोही खाने थियो भने चाहिँ
मेरो यो विषयमा केही छैन हो। चिया मिठो छ, म केही भन्दिनँ।
खाने कोही पनि नभएपछि त थाहा हुँदैन।
Thank you, sweet compliment.
भरिसके खाने बानी पनि नहोस्, बानी लागेको छ खतरा, नखाइ चित्त बुझ्दै के गर्नु?
प्रेसर आइछ अरे कि मैले हिजो बडा खानु हुँदैन है भनेको, के को हुँदैन भन्नुहुन्छ।
खाने चिजै पनि छैन।
होइन, खाने चिज होइन कि बानी लागेपछि खतम भयो। भरिसके बानी नलागोस्।
यता हेर्नु न एकपल्ट, हेर्नु न एकपल्ट।
ऊ के अरे हाम्रो भतेजको काकाले एकपल्ट छोडेर कस्तो राम्रो भएको थियो, फेरि थालेर फेरि
थोरै थोरै खाँदा त दबाई हो नि, फेरि
आहाया,
दबाई नै हो।
दबाई हो त।
मैले किन खान थालेको भने म भुँडी दुखेर कामै गर्न सक्ने,
त्यसले चटै
अहिलेसम्म फेरि भुँडी दुखेर थाहा छैन। बेलुका उ त्यो गिलासको एक गिलास खान्छु ढुक्कै, फेरि दिउँसो चाहिँदैन।
अनि हाम्रो हजुरबालाई डक्टरकोमा गएको अरे, टिबी भएर के के भएको छ, अब मर्छस् भन अरे। अनि ल्याएर भक्कु रक्सी र बाख्रा हो कि खसी ल्याएर अनि काटेर खानु भएको अरे, जाति भयो अरे बालाई।
कसलाई अरे? हाम्रो बालाई? ल,
थापा बाबा जति हामी बाँचिन्छ त।
के त्यस्तो त्यतिसम्म बाँच्नु नपरोस् पनि,
हाम्रो बाले सेन्चुरी पुऱ्याउन आँट्नु भन्यो
मैले 10 वर्षदेखि खाएको त्यही हुँदैन।
बाले। अब
किनभने यो मलाई के अरे तपाईँ खैनी चुरोट खानुहुन्छ भनेर सोधेँ। चुरोट चाहिँ खाँदिनँ, खैनी चाहिँ खान्छु भने। केही पनि भएन, त्यति मात्रै सोधेँ। त्यहाँदेखि जाँड रक्सी पनि खानुहुन्छ? अँ खान्छु भने। केही पनि भनेन। मासु पनि खानुहुन्छ भनेर सोधेँ, खान्छु भनेपछि के भन्यो भने
एक दिएर एकैचोटिमा सोध्छस् कि के हो, पालै पालो सोध्छस् भन्नु।
मासु खाँदा चाहिँ तपाईँले 2-4 वर्ष बाँच्नु छ भने त चार खुट्टे चाहिँ नखानु ल भनेर।
साइलेन्ट किलरहरू
खुब अचम्म।
अचम्मै त हो त हौ। अनि
केले चाहिँ नखानु भने चार खुट्टे, त्यो
खुबै
खुबै अरे।
प्रेसर हाई रहेछ, चार खुट्टामा बोसो ज्यादा हुन्छ भनेर त्यसो भनेको।
कुखुरा खानु, अन्डा खानु।
त्यसो भएको चिज नखानु।
म त हेरेको हेरै अनि सुनेको सुनै।
अनि अब सबै कुरो सोध्यो, नखानु कुनै पनि भनेन।
म चाहिँ काम गर्दै हुन्छ उहाँहरू, म चाहिँ गिलास माझेर ल्याइहाल्नु पर्यो भनेर हिँडेको। अघि चिया दिएको थिएँ, दुध लगाएको चाहिँ होइन। धुलोमा काम गरेपछि यस्तै हुन्छ। यहाँ नजिकै म चाहिँ जाँदैछु चट्टसँगले गिलास माझ्नलाई। मैले आज खाजा चाहिँ दही चिउरा ल्याएको छु नि त। मैले चाहिँ गिलास माझिवरी वासरुम पनि जानु थियो मलाई चाहिँ, अनि म गएँ, आइ पनि सकेँ। अब म बारीमा जान्छु। उहाँ चाहिँ काम सकिसक्नु भयो होला, मैले कति बेर लगाइसकेँ होइन, ढिलो गरिसकेँ। उहाँ तल सबैजना बसिसक्नु भएछ। आज चाहिँ मलाई चाहिँ मार्नु कति ढिलो गरेँ भनेर होइन, भाँडा माझ्न मैले दामी मस्काएको छु जुट साबुनले होइन। बारीमा काम गर्छौँ हामी त, खेती किसानी मान्छे होइन। हाम्रो धान फल्ने ठाउँ पनि यही हो। गाउँले जीवन हो, लुकाएर केही बोल्दिनँ, जे छ त्यो सटक्क बोल्छु होइन। लुकाएर चाहिँ मलाई कुरो गर्न आउँदैन, जे हो त्यही देखाउने हो। जे पायो त्यही हाल्छ भनेर मलाई कति आइरहेको। सबजना बसिसक्नु भएको छ खाजा खान, म मात्रै ढिलो गरेँ मैले के गरिनँ।
गाउँपालिकाकोले ल्याउने भन्ने कुरै होइन। अगाडि कतिवटा निकाल्यो,
खाजा खाएको चाहिँ भिडियो लिनै बिर्सेछु कि।
न्याउरीले खेतो गर्दो रहेछ भन्दा न्याउरी।
अनि दही चिउरा होइन, अनि खाइसक्यो हामीले चाहिँ खाजा।
अनि अब के गरौँ त यसलाई भने यत्रो छ सर्प।
अघि चाहिँ मैले देखाउनै बिर्सेछु।
अनि अब ओतिर हाम्रो छिमेकीलाई बोलाए, जयराम बोलाए,
हाम्रो राजाजी चाहिँ यहाँ यसरी बसिरहनु भएको छ।
कोही आँट गर्दैन।
हजुर कौशिक भाइ होइन,
कौशिक भाइ।
अनि खोइ धामन हो कि के हो के हो।
मिस्टर डियर चाहिँ यहाँ हुनुहुन्छ।
कौशिक उल।
अनि त्यहाँदेखि
आज चाहिँ मौसम एकदम खुलेको छ, हेर्न सक्नुहुन्छ। माथि पहाडहरू देखिन्छ, ऊ माथि यहाँ पुल पनि अलिअलि देखिन्छ। यी पुल, वा यस्तो दामी भ्यू देखिन्छ यहाँबाट।
र त त्यहाँ बसै गएको छ।
गाइज हेर्नुहोस् न कस्तो दामी भ्यू देखिन्छ गाइज। यो नि त गाइज लाइन
त्यसो गर न तिमी यहाँ तुरुन्त।
0.5 को क्यामेरा यस्तो आउँदो रहेछ।
एक नम्बर छैन लाइन सिधा, एक नम्बर छ।
एक नम्बर लाइन सिधा। ल यति बेरको सिजनको खेती गर्न चाहिँ लास्टै रमाइलो हुन्छ, किनभने चाहिँ गाउँको सबै बास बसमा मात्रै घर जान्छन् अनि सबैजना यतै हुन्छन्। हेलो
कोही कोही त यतै बस्छन्।
हामी चाहिँ घर आइपुगिसकेको छौँ। बिचको आउँदै गरेको काम सकेको भिडियोहरू चाहिँ मैले देखाउन सकिनँ, किनभने मेरो फोन चाहिँ अफ भएको थियो, देखाउन सकिनँ। घर आइसकेको छौँ। गलेर यस्तो लोत भएको छ कि के कस्तो लाग्छ। मैले गरेको गाउँले जीवनमा भोग्ने भोगाइहरू तपाईँहरू समक्ष प्रस्तुत गरेको छु होइन। धेरै गलेको भएर खासै इनर्जी पनि छैन। अनि लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तविक जे हो त्यही नै मैले भिडियोमा देखाएको छु। अगाडिको भिडियोहरू हेरेर साथ दिनुहोला होइन। अब आउने भिडियोहरूमा पनि तपाईँहरूको यस्तै माया र साथको अपेक्षा राख्दै आजको भिडियो म अन्त्य गर्न चाहन्छु। बाई।